नवलपरासी जिल्लाको सुनवल नगरपालिका वडा नम्बर १२ हरकट्टामा रहेको जनता निम्न माध्यमिक विद्यालयमा विद्यार्थी संख्या 33 जना मात्र रहेपछि केही वर्ष अघि नजिकैको जगन्नाथ माध्यमिक विद्यालयसँग मर्ज गर्ने हल्लाले निकै हल्ला पिट्यो। तर अहिले ठिक त्यसको उल्टो भएको छ। केही वर्ष अघि आफ्ना सन्तानलाई बोर्डिङ स्कुलमा पढाउने होडबाजी गरेका स्थानीय अभिभावकहरू अहिले एकाएक फेरि आफ्नै गाउँको सामुदायिक विद्यालयमा पढाउनका लागि प्रतिस्पर्धा गरिरहेका छन्। पढाइको गुणस्तरका लागि बोर्डिङ स्कुलमा महँगो शुल्क तिरिरहेका स्थानीय अभिभावकहरू आफूले तिरेको शुल्क अनुसारको पढाइ नभएपछि आफ्नै गाउँको सामुदायिक स्कुललाई नमुना स्मार्ट विद्यालय बनाउने योजनामा जुटेका छन्। अहिले आफूहरूले समुदायका सबै अभिभावकहरूलाई सचेत गर्दै प्रविधि मैत्री विद्यालयका बारेमा जानकारी गराइरहेको समाजसेवी टङ्क प्रसाद सुवेदीले बताउनु भएको छ।
झन्डै झन्डै मर्ज हुन लागिसकेको विद्यालयलाई अब जोगाउनु पर्दछ भनेर जुन यहाँको तत्कालीन व्यवस्थापन समितिले महायज्ञ आयोजना गर्यो। महायज्ञको उद्देश्य के त भन्ने प्रश्न सर्वप्रथम मैले नै गरेका थिएँ र त्यति बेला चाहिँ विद्यालय सुधार गर्ने भन्ने प्रश्न आयो। विद्यालय सुधार कसरी गर्ने भन्ने किसिमको कुरा गर्दाखेरि स्मार्ट विद्यालयको परिकल्पना त्यहाँनिर भएको थियो। हामीले चाहिँ यसलाई पूर्ण रूपमा प्रविधि मैत्री बनाएर स्मार्ट बनाउने प्रयास गरेका छौँ। हरेकको साथमा चाहिँ ल्यापटप हुने गरेर हामीले चाहिँ महत्त्वाकांक्षी योजना तयार गरिरहेका छौँ। भलै हामी त्यसमा जानका लागि अलिकति समय लाग्न सक्दछ। तत्कालका लागि भने हामी प्रत्येक कक्षा कोठामा चाहिँ एक एकवटा टेलिभिजन र टेलिभिजनमा मिदासका क्लासहरू, अनलाइन क्लासहरूको व्यवस्था हामी गरिसकेका छौँ र हामीलाई चाहिँ अब बच्चाहरूलाई निकट भविष्यमा नै आफूले झोलाभरिका बुक्सहरू लिएर जानुपर्ने बाध्यताबाट मुक्त हुनेछन्। हामीले एउटा पेपरलेस स्कुलको रूपमा चाहिँ यसलाई रूपान्तरण गर्ने प्रयासमा छौँ र यहाँका प्रविधिहरूलाई चाहिँ प्रयोग गर्न सक्नेछ भन्ने हामीले ध्येयका साथ यसलाई स्मार्ट विद्यालयको परिकल्पना गरेका छौँ।
राजनीतिक झण्डा बोकेर होइन, विद्यार्थीहरूको समस्या बुझेर अभिभावक तथा विद्यार्थीहरूलाई मनोसामाजिक परामर्श दिँदै शिक्षाको ज्योति फैलाउने सोचमा रहेका हरकट्टावासीहरू यति बेला विद्यालय कसरी राम्रो र हाम्रो बनाउन सकिन्छ भनेर बेला बेलामा सामूहिक छलफल गर्ने गरेका छन्।
आफ्नो बच्चाको बारेमा जुन समस्या भोग्नु भएको छ त्यो त हामीले त भोगेका छैनौँ, त्यही भएर अरू केही छन् ल राखौँ त सरसर्ती। ल हुन्छ।
2076 साल वैशाख महिनादेखि सूचना प्रविधिमा आधारित शिक्षणका लागि सरकारले सुरु गरेको स्मार्ट विद्यालय कार्यक्रमलाई सुनवल क्षेत्रमा समेत थालनी गरेर आफ्नो क्षेत्रको विद्यालयलाई एउटा उदाहरणीय बनाउने सोचमा आफूहरू रहेको हरकट्टाका समाजसेवी युवराज पाण्डेको धारणा रहेको छ।
हाम्रो प्राइभेट स्कुलमा इङ्ग्लिस मिडियममा दिन थालेपछि हाम्रो यहाँको अलिकति हुने र सक्ने समुदायले चाहिँ आफ्ना विद्यार्थीहरू सबैजसो उता पठाउँदा यहाँको आकर्षण पनि घट्यो र विद्यार्थी सङ्ख्या घटिसकेपछि स्वभावतः नेपाल सरकारबाट प्राप्त हुने अनुदान रकम विद्यार्थी सङ्ख्या हेरेर मात्रै शिक्षक दरबन्दी दिन उपलब्ध हुने भएकोले त्यो घट्दै गयो। घट्दै गएपछि अनि चाहिँ बाहिरको गुणस्तरसित प्रतिस्पर्धा गर्न नसक्दा यो चाहिँ बिस्तारै क्रमशः स्खलित हुँदै गएर यसको स्तर लगभग 1-1.5 वर्ष अघिसम्म आउँदासम्म अब 8 क्लाससम्मको विद्यालयमा 70-75 जना मात्रै विद्यार्थी रहे। त्यो अवस्थामा अब विद्यार्थी सङ्ख्या नहुने, कसैको आकर्षण नहुने हुँदा यो विद्यालयलाई मर्ज गर्ने भन्ने उद्देश्यका साथ अब शिक्षकहरूको बिस्तारै सरुवा हुन थाल्यो। त्यो देखेपछि यहाँको समाजका अगुवाहरू, शिक्षाप्रेमीहरू जुर्मुराए र जुर्मुराएर हामी कहाँ भएको यो भौतिक पूर्वाधार, हामी कहाँ भएको एउटा मात्रै यो सार्वजनिक संस्था अनि यसको सम्पत्ति यो यहाँ भएको यो खुल्ला खेल मैदान, यसको हाम्रो आफ्नै आफूले चर्चेको जमिन पनि छ। यी सबै सम्पत्ति हुँदाहुँदै पनि हामी अरूभन्दा पछि किन पर्ने?
जनता निम्न माध्यमिक विद्यालयलाई नमुना स्मार्ट विद्यालय बनाउन स्थानीय अभिभावकहरू संगठित भएर गत वर्ष महायज्ञ सञ्चालन गरेर 1 करोड 10 लाख बराबरको बोलकबल रकम जम्मा गर्न सफल भएको विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष तथा यज्ञ सम्पादन मूल समितिका संयोजक अमर नारायण चौधरीले बताउनु भएको छ।
म अध्यक्ष, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदा त्यति बेला यति समस्याहरूको सामना मैले गर्नु पर्यो र मेरो मनमा र यो हाम्रो हरकट्टावासीको सोचमा के आइदियो भन्दाखेरि हामी यस हरकट्टाको यो स्कुल गहना हो, यसलाई हामीले बचाउनुपर्छ र एउटा हामीले महायज्ञ गरौँ भनेर मेरो 2-3 वर्षदेखिको प्लान पनि नै थियो र हामीले त्यो सोचे अनुसारको यो महायज्ञ गर्न तयारी गऱ्यौँ र यो सम्पूर्ण हरकट्टावासी सम्पूर्णले यस महायज्ञमा एकदमै सहयोग र साथ दिनुभयो र जुन हामी यस महायज्ञबाट सफल भएका छौँ र जुन हामीले यो महायज्ञमा जति पैसा उठाउने लक्ष्य र उद्देश्य थियो, हामीले सोचेका पनि थिएनौँ कि आज हामी 1 करोड 10 लाखको हाराहारीमा पैसा उठाउन सफल भयौँ। हामीले सोचेका पनि थियौँ र सोचेभन्दा बढी हामीले यस महायज्ञ लगाएर हामीले 1 करोड 10 लाखको हाराहारीमा हामीले पैसा उठाउन सफल भयौँ। र हाम्रो उद्देश्य के थियो भन्दाखेरि यस जनता आधारभूत विद्यालयलाई एउटा स्मार्ट विद्यालय, स्मार्ट कक्षा कोठा, स्मार्ट विद्यार्थी बनाउने हाम्रो लक्ष्य थियो र आज यहाँ हेरिसक्नु भएको छ तपाईँको यहाँका कक्षा कोठाहरू एकदमै हामीले सोचेभन्दा राम्रा स्मार्टमा आइसकेका छन् र त्यसको लगत्तै हामीले नगरपालिकाबाट 60-40 को योजना पनि पार्न सफल भयौँ, जुन तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। हाम्रो मोन्टेसरीको कक्षाहरू एकदमै सजी सजावट देख्न सक्नुहुन्छ र जुन विश्वास हिजोका दिनमा गर्दैनथे यहाँको समाज अगुवाहरूले, आज यस स्कुलमा तपाईँको एकदमै समय दिएर यस स्कुलमा आएर समय व्यवस्थापन गरिदिनु भएको छ र हाम्रो अपेक्षा अझै पनि यस विद्यालयलाई 10+2 बनाउने नै उद्देश्य रहेको छ।
कक्षा कोठालाई बालमैत्री र सिकाइ मैत्री बनाउनका लागि सुनवल नगरपालिकासँग मिलेर 60-40 को योजनामा विद्यालयको भौतिक संरचना निर्माण गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जयप्रकाश चौधरीले बताउनु भएको छ। विद्यार्थीहरूलाई खेल्दै र रमाउँदै सिक्ने वातावरण पैदा गर्नका लागि अहिले कक्षा कोठामा स्मार्ट टिभी, जडान र इन्टरनेटको सुविधालाई समेत विस्तार गर्ने तयारीमा रहेको अध्यक्ष चौधरीले बताउनुभयो।
जम्मा 70-72 जना विद्यार्थीको खण्डमा म आज हामी यो समितिलाई सबैलाई समेटेर सबै टिचर व्यवस्थापन समितिलाई र हाम्रो समितिमा सबैलाई लिएर समेटेर लकडाउनभित्र पनि 270 विद्यार्थी पुर्याएँ र यहाँको संरचनाहरू सबै हामीले टुटेफुटेका भवनहरूलाई पनि हामीले जोडजाम गरेर त्यसलाई राम्रो अलिकति व्यवस्थापन मिलाइयो। हेर्नुहोस्, त्यसलाई अझै पनि हामीले यसलाई गुणस्तरीय लानलाई हामीले स्मार्ट विद्यालय बनाउनु भनेर हामीले चाहिँ सबैलाई मिलेछौँ सर। यसको लागि हामीले माथिबाट पनि माग गरिएछ, यहाँबाट पनि हामीले सबैलाई मिलाइएछ। यहाँबाट गएर कसरी हुन्छ स्मार्ट विद्यालय बनाएर कसरी गराउने हामी यहाँ हरेक हातमा चाहिँ ल्यापटप र हरेक कोठामा चाहिँ टिभीको व्यवस्था, प्रोजेक्टरको व्यवस्था सबै हामीले गरिएछ सर। अझै यहाँभन्दा नि अझै उन्नतिमा लानको यहाँको योजना ल्याइकन यहाँ हामीले चाहिँ +2सम्म बनाउने योजना छ सर। त्यसैको लागि म लाइमिली गरिरहेको छु। यहाँको सबै जनतालाई, आफ्नो दिदीभाइलाई, सबैलाई, समितिलाई, सबैलाई, हाम्रो टिचर व्यवस्थापनलाई सबैलाई लिएर म अगाडि बढ्न खोजिरहेको छु सर।
शिक्षक तथा विद्यार्थीहरूलाई प्रविधि मैत्री बनाउँदै बालमैत्री र द्वन्द्वरहित शिक्षणका निमित्त प्रशिक्षण गर्दै आफूले विद्यालयलाई नमुना बनाउने योजनामा आफू लागेको विद्यालयका प्र गणेश पौडेलको भनाइ रहेको छ। उहाँले गुणस्तरीय शिक्षामा पहिलो प्राथमिकता रहने गरी विद्यार्थीहरूलाई झिकाउने, सिकाउने र बिकाउने खालको बालमैत्री विद्यालय र सिकाइ मैत्री शिक्षक बनाएरै छाड्ने अभिभावक समक्ष प्रतिबद्धता गर्नुभएको छ।
म भर्खर मात्र यस विद्यालयमा प्रवेश गरेको छु। मैले यो विद्यालयलाई मा पढ्ने विद्यार्थीहरूको गुणस्तरीय शिक्षामा पहिलो जोड दिनेछु।
अनि गुणस्तरीय शिक्षा गर्दाखेरि पहिला कुरो, पहिलो मेरो उद्देश्य के छ भने हाम्रो पहुँचभन्दा बाहिर रहेका विद्यार्थी भाइ बहिनीहरूलाई पहिला विद्यालयमा भित्राऊ, अनि त्यो विद्यालयमा भित्राइसकेपछि ती विद्यार्थीलाई क्वालिटी एजुकेसन अथवा स्किल एजुकेसन दिइसकेपछि ती विद्यार्थीहरूलाई टिकाउने, विद्यालयमा राख्ने र अहिलेको विद्यार्थी ग्लोबल्ली रूपमा ऊ फाइट गर्नुपर्ने हुन्छ र पछि ग्लोबल मार्केटमा उसलाई बिकाउने, पहिला भित्राऊ अनि टिकाऊ अनि बिकाऊ चाहिँ मेरो उद्देश्य छ सर।
के छ यसलाई तपाईँलाई चुनौती पनि छन् होला नि, के चुनौती देख्नु भएको छ?
डेफिनेटली जहाँ अपर्च्युनिटिज हुन्छ, अपर्च्युनिटिज जहिले पनि अपर्च्युनिटिज विथ च्यालेन्जेस भन्छ, चुनौतीसँग अवसर पनि हुन्छ। यहाँ चुनौतीहरू धेरै छन्, विद्यालय भवन छैन, अन्य धेरै विद्यालयका फर्निसिङका कामहरू गर्न बाँकी छ, धेरै कुराहरू आर्थिक रूपमा, भौतिक रूपमा, सामाजिक रूपमा मिलाउनु पर्ने कुराहरू धेरै छन्। यो सबैलाई मिलाएर एकताबद्ध गरेर म अगाडि डेफिनेटली यसलाई लैजान्छु।
बोर्डिङ स्कुलको कन्टेश्वरी र सामुदायिक स्कुलको डन्टेश्वरीका कारणले आजित भएका अभिभावकहरू अहिले आफ्नै गाउँमा रहेको सामुदायिक विद्यालयलाई प्रविधि मैत्री सुविधा सम्पन्न मन्टेश्वरीबाट नै अंग्रेजी तथा नेपाली माध्यमका कक्षाहरू सञ्चालन गर्न लागेपछि स्थानीय अभिभावकहरू अहिले आफ्ना नानी बाबुहरूलाई बोर्डिङ स्कुलबाट निकालेर जनता निम्न माध्यमिक विद्यालयमा भर्ना गरेका छन्।
राज्यले जुन अहिले शिक्षा नीति ल्याएको छ, त्यो शिक्षा नीतिमा एकदमै वैज्ञानिक ढङ्गको निर्णय गरेको छ। टिचरहरू हुनुहुन्छ, उहाँले पढाउँदाखेरि ग्रेड अनिवार्य यति आउनुपर्ने, यति ग्रेड यति ल्याउन नसकेको खण्डमा यहाँहरूलाई स्वतःस्फूर्त के अरे अवकाश दिने अथवा रिटायरमेन्टमा लाने भन्ने कुरा एउटा शिक्षा नीतिको एउटा त्यो चुनौतीको एउटा जुन नीति छ त्यो अङ्गीकार गरेको छ। त्यो नीतिले प्राइभेटबाट अहिले सरकारी स्कुलमा भर्ना गर्ने सङ्ख्या वृद्धि देखा परेको छ। गुणस्तरका कुराहरू यहाँ पक्कै नै आउँछ भन्ने यो विश्वास लागेर नै मैले आफ्नो छोरीलाई भर्ना गरेको छु। यसमा हामी सफल हुनेछौँ भन्ने हामीलाई लागेको छ।
मैले चाहिँ के अरे सबैले यो निजी स्कुलहरू रोजिराख्दाखेरि मैले चाहिँ यो सरकारी रोज्नुको कारण चाहिँ यहाँ के अरे एकदम फीहरूको पनि सुविधा होइन, अनि शैक्षिक गुणस्तर पनि उहाँको जति यहाँ दिन सक्ने क्षमता भएको आधारले गर्दाखेरि मैले यो सरकारी जुन जनता आधारभूत विद्यालय रोजेको छु होइन। अब आउने दिनहरूमा पनि यो स्कुल एकदम राम्रो हुँदैछ। अब अरू जो अभिभावकहरू हुनुहुन्छ उहाँहरूले पनि यो स्कुलमा पठाउन सक्न बच्चाहरूलाई, उहाँको बच्चाहरूको शैक्षिक सुधार हुन्छ। अनि केही अझ अरू स्कुलबाट भन्दा बढी ज्ञानहरू यहाँ सिक्न पाउनेछन्, सुविधाहरू हुनेछ, त्यही नै हो।
यहाँ एकदम राम्रो छ। यो स्मार्ट विद्यालय नमुना राम्रो शिक्षा दीक्षा दिनुहुन्छ। नयाँ टिचरहरू राम्रो सुविधाहरू बच्चाहरूलाई आफूले बच्चाले चाहेको अध्ययन पढ्नु खोजेको सब उहरू सबै प्राप्त छ। त्यस कारणले मैले उहाँदेखि यता लिएर आएको।
यहाँ अब दिनकै प्रगति धेरै गर्दै जानुभएको छ। स्कुलमा सोचेभन्दा धेरै राम्रो भएको छ। गुणस्तर शिक्षा दिन्छु भनिराख्नु भएको छ। अब हामीले सोचेको भन्दा त धेरै राम्रो भएको छ स्कुललाई, के भनौँ र। अब मैले पनि अहिले बोर्डिङबाट निकालेर लिएर आएको छु दुईवटा विद्यार्थी, मेरो पनि छोराछोरी दुईवटा यहाँ पढ्छन्। राम्रै छ, राम्रै हुन्छ, राम्रै गर्नुहुन्छ, त्यसमा धेरै खुसी लाग्छ।
2048 सालमा स्थापना भएको जनता निम्न माध्यमिक विद्यालयको करिब 8 बिघा जग्गा रहे पनि अहिले करिब 10 कट्ठा क्षेत्रफलमा विद्यालय सञ्चालन गरिएको छ। विद्यालय परिसरमा अन्य पुराना भवनहरू रहे पनि अहिले 3वटा नयाँ ब्लकलाई व्यवस्थित गरी त्यसमा स्मार्ट उन्मुख विद्यालय सञ्चालनको प्रयास गरिएको छ। अहिलेको प्रयास देख्दा विद्यालयमा अध्यापन गराउने शिक्षकहरूमा समेत थप उत्साह थपिएको शिक्षक मदन सुवेदीले बताउनु भएको छ।
पहिला म यस विद्यालयमा 7 वर्षसम्म टिचिङ गरेँ र त्यति बेलाको अवस्थामा ठिकठिकै थियो। पछिल्लो चरणमा आउँदाखेरि विद्यालयको एउटा विद्यार्थी सङ्ख्या न्यून हुँदै गएको अवस्था थियो। जति क्वालिटी एजुकेसन हुनुपर्ने हो त्यो दिन नसकेको अवस्था थियो। तर पछिल्लो चरणमा आउँदाखेरि सामुदायिक विद्यालयलाई पनि तपाईँको चाहिँ अग्रपङ्क्तिमा लैजानुपर्छ, अगाडि लैजानुपर्छ भनेर हामी आफै, म पनि आफ्नो तर्फबाट म पनि लागेँ र यहाँका युवाहरू, युवा साथीभाइहरू पनि लाग्नुभयो, जसको फलस्वरूप महायज्ञ भई आज यो विद्यालय एउटा स्मार्ट एजुकेसन दिने विद्यालयको रूपमा स्थापित हुँदै गइरहेको छ। हामी यसको लागि लागिरहेका छौँ। म पनि आफ्नो तर्फबाट योगदान दिइरहेको छु। म 6-7 वर्ष यस विद्यालयमा पढाएँ। पढाइसकेपछि आफ्नो पर्सनल गोल अचिभ नभएको कारणले गर्दाखेरि म संस्थागत विद्यालयमा जानु पर्यो। गइसके पनि म फेरि यो विद्यालयको लागि एउटा गाउँको नाताले, अभिभावकको नाताले पनि यस विद्यालयमा आफूले गर्नुपर्ने दायित्वको विषयमा म लागिरहेकै छु र लागिरहनेछु। मलाई लाग्छ अबका दिनहरूमा यो विद्यालय एकदमै अगाडि जान्छ र स्मार्ट क्वालिटी एजुकेसन सामुदायिक विद्यालयहरू पनि संस्थागत विद्यालय जस्तै अगाडि बढ्न सक्छन् भन्ने हामी उदाहरण प्रस्तुत गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
स्थानीय अभिभावकहरूको सामूहिक ऐक्यबद्धता र सबैको साथ सहयोग भएको देख्दा अब जनता निम्न माध्यमिक विद्यालय स्मार्ट उन्मुख विद्यालय भएको भन्दै विद्यालय व्यवस्थापन समितिका सल्लाहकार समेत हर्षित भएका छन्।
हाम्रो योजना यहाँ भएका हरेक बालबच्चाले इङ्ग्लिस माध्यमबाट अध्ययन गर्न पाउन् र भोलिको लक्ष्य भनेको स्मार्ट भन्ने बित्तिकै हामीले विदाउट पेपर पनि यहाँ अध्ययन गर्न पाउन् र सकुन् र मिलोस् भन्ने हाम्रो लक्ष्य हो। त्यसको लागि केही समय हामीलाई पर्खिनु पर्ला, तर हामी त्यो लक्ष्यमा पुग्ने हामीले अभिलाषा लिएका छौँ र त्यसप्रति पुरा हाम्रो यस हरकट्टा गाउँवासी सम्पूर्ण तयार पनि छ र लागि पनि परिरहेको छ।
अहिले अब हामी सबै जाग्यौँ भने स्कुल हुन्छ। व्यवस्थापन समिति र शिक्षकहरू अब प्रभाव पनि नयाँ आउनुभएको छ, अब राम्रै बन्छ भन्ने लाग्छ मलाई। अब विद्यार्थी सङ्ख्या पनि बढेको छ। अब पहिला 70-76 थियो भने अहिले 222-25 जना भइसक्यो। अहिले आशा छ 300को हाराहारी हुन्छ पक्कै भन्ने आशामा छ।
नवलपरासी जिल्लाको सुनवल नगरपालिका वडा नम्बर १२ हरकट्टाका स्थानीयवासीहरू जस्तै अन्य जिल्लाका स्थानीयवासीहरू पनि यसरी नै एकताबद्ध भएमा सरकारले लिएको डिजिटल नेपाल विकास र समृद्धिको आधार भन्ने नाराले सार्थकता पक्कै पाउनेछ। तर यसका लागि बाल विकास केन्द्र र प्राथमिक तहमा बाल मनोविज्ञान बुझ्ने दक्ष र योग्य शिक्षक नियुक्त गर्ने नीति ल्याउनु पर्दछ। त्यसैगरी साना कक्षामा तल्लो योग्यता भएका शिक्षकलाई कक्षा दिने व्यवस्थाको समेत अन्त्य गर्न जरुरी रहेको छ।